साथीहरू, बीमाको भाषामा बीमा कम्पनीहरूलाई, चाहे जीवन बीमा कम्पनी होस् या निर्जीवन बीमा कम्पनी होस्, बीमाको भाषामा बीमा कम्पनीहरूलाई बीमक भनिन्छ। र जुन मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ त्यो महानुभावलाई बीमित भनिन्छ र जसको माध्यमबाट हामी जीवन बीमा गराउँछौँ त्यो महानुभावलाई हामी अभिकर्ता भन्छौँ। र जीवन बीमा गराए बापत जुन रकम हामी बीमा कम्पनीमा तिर्छौँ नि, त्यो रकमलाई बीमाको भाषामा प्रिमियम भनिन्छ। र जतिको हामी जीवन बीमा गराउँछौँ, चाहे 5 लाखको जीवन बीमा होस्, 10 लाखको जीवन बीमा होस्, जतिको हामी जीवन बीमा गराउँछौँ बीमाको भाषामा त्यो रकमलाई बीमाङ्क भनिन्छ। साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई यो जानकारी दिनेछु, यदि कुनै पनि मानिसले जब आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, जीवन बीमा गरेको एक वर्षभित्र अकस्मात केही कारणवश बीमितको अर्थात् जीवन बीमा गरेको मानिसको मृत्यु भइदियो भने के जीवन बीमा कम्पनीले मृत्यु दाबी रकम परिवारलाई दिन्छ? यदि बीमा गरेको एक वर्षभित्रै नै बीमितको मृत्यु भइदिए भने तब यदि बीमा कम्पनीले मृत्यु दाबी रकम दिन्छ भने कति दिन्छ, त्यो रकम कति हुन्छ, यो तपाईलाई बताउने छु। साथसाथमा तपाईलाई यो पनि जानकारी दिनेछु कि यदि बीमा गरेको एक वर्षभित्र बीमितको मृत्यु भइदियो भने के बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक्न पनि सक्छ, नदिने पनि सक्छ? त्यसको के कारण हुन सक्छ? मृत्यु दाबी रकम रोक्नुको के के कारण हुन सक्छ? ती सम्पूर्ण कारणको बारेमा, अवस्थाको बारेमा पनि तपाईलाई जानकारी दिनेछु। त त्यसकारण साथीहरू, आज यो भिडियो अलिकति लामो हुन सक्छ, तर तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। साथीहरू, सर्वप्रथम तपाईलाई बच्चाको जीवन बीमाको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। मानौ बच्चाको उमेर 5 वर्ष छ, 5 वर्षे बच्चा हुनुहुन्छ र बीमा अवधि 15 वर्ष, बीमाङ्क रकम 20 लाख र प्रिमियम रकम 1,50,000। वार्षिक प्रिमियम रकम 1,50,000 तिरेर अभिभावकले आफ्नो 5 वर्षीय बच्चाको 20 लाखको जीवन बीमा गराउनुभयो 15 वर्षीय अवधि लिएर। अब जीवन बीमा गरेको एक वर्षभित्र बीमा गरेको बच्चाको मृत्यु भइदियो भने त्यो अवस्थामा बीमा कम्पनीले प्रस्तावकलाई अर्थात् परिवारलाई कति रकम दिनेछ? यदि जीवन बीमा 20 लाखको छ भने र जीवन बीमा गरेको एक वर्षभित्र बच्चाको मृत्यु भइदियो भने के बीमा कम्पनीले प्रस्तावकलाई 20 लाख रकम दिन्छ? साथीहरू, बच्चाको जीवन बीमामा के के टर्म एन्ड कन्डिसन हुँदो रहेछन्, के के नियम र सुविधाहरू हुँदो रहेछन्, यसबारेमा मैले लगभग 4-5वटा भिडियो अपलोड गरिसकेका छु। बच्चाको जीवन बीमाको बारेमा के के नियमहरू हुँदो रहेछन्, यसबारेमा जानकारी प्राप्त गर्नु छ भने यो भिडियोको डिस्क्रिप्सनमा म लिङ्क हालिदिन्छु। त्यो लिङ्कमा तपाईँ क्लिक गर्नुहोस् र बच्चाको जीवन बिमाको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नु सक्नुहुन्छ। तर मोटामोटी आज तपाईँलाई के जानकारी दिन चाहन्छु, यदि 5 वर्षीय बच्चाको, 5 वर्षीय उमेरका बच्चाको वार्षिक प्रिमियम रकम 1,50,000 तिरेर 20 लाखको जीवन बिमा गराइन्छ भने र जीवन बिमा गरेको एक वर्षभित्रै नै बच्चाको मृत्यु भइदियो भने त्यो कन्डिसनमा कुनै पनि जीवन बिमा कम्पनीले एक रुपियाँ पनि बिमाक रकम दिँदैन। बिमाक रकम 20 लाख, जीवन बिमा 20 लाख। तपाईले आफ्नो बच्चाको नाममा कतिको जीवन बिमा गराउनु भएको छ? 5 लाख, 10 लाख, 20 लाख, 25 लाख, 50 लाख, कतिको बिमा गराउनु भएको छ? र जीवन बिमा गरेको एक वर्षभित्र बच्चाको मृत्यु भइदियो भने कुनै पनि जीवन बिमा कम्पनीले एक रुपियाँ पनि बिमा रकम दिँदैन, बल्कि जीवन बिमा गराए बापत जति प्रिमियम रकम अभिभावकले बीमा कम्पनीमा तिर्नु भएको थियो, त्यो तिरेको प्रिमियम रकम मध्येमा केही रकम डिडक्ट गरेर, घटाएर, मिनहा लाभको रकम छुट्याएर बाँकी जुन प्रिमियम रकम रहन्छ त्यो बाँकी रहेका प्रिमियम रकम प्रस्तावकले फिर्ता पाउनेछ। एक्जाम्पल, प्रिमियम रकम 1,50,000, 1,50,000, यो 1,50,000मा 20 लाखको 5 वर्षे बच्चाको जीवन बिमा छ, तर यही 1,50,000मा मिनहा लाभको सुविधा पनि छ। मिनहा लाभ जस अन्तर्गत बच्चाको प्रस्तावकले पनि 20 लाख बराबरको रिस्क कभरको सुरक्षा पाउनु भएको छ र बिमा गरेको एक वर्षभित्र बच्चाको मृत्यु भइहाल्यो। अब बीमा कम्पनीले के गर्छ कि 1,50,000 मध्येमा मिनहा लाभको रकम कति छ त्यो रकम घटाइदिन्छ। मानौ 1,50,000 रकम मध्येमा 15,000 रकम मिनहा लाभको रकम छ। 15,000 रकममा प्रस्तावकको पनि 20 लाखको सुरक्षा छ। अब बीमा कम्पनीले के गर्छ कि जीवन बीमा गरेको एक वर्षभित्र बच्चाको मृत्यु भएको छ भने त्यो अवस्थामा बीमा कम्पनीले यो 15,000 रकम अर्थात् मिनहा लाभको रकम घटाइदिन्छ र बाँकी रहेका रकम 1,35,000, 1,35,000 रकम मात्र प्रस्तावकलाई फिर्ता दिन्छ। यदि मिनहा लाभको रकम 10,000 छ भने 1,40,000 प्रस्तावकले फिर्ता पाइयो। त प्रस्तावकको उमेर अनुसार बीमा कम्पनीले मिनहा लाभको रकम लिने गर्छ। कुनै जरुरी छैन कि 1,50,000मा 15,000 नै मिनहा लाभको रकम हुन्छ, कुनै जरुरी छैन। 15,000 भन्दा पनि कम हुन सक्छ या 15,000 भन्दा पनि बढी हुन सक्छ। प्रस्तावकको उमेर कति छ उमेरमाथि भर पर्छ। त यहाँसम्म मेरो कुरा बुझ्नुभयो कि जीवन बीमा गरेको एक वर्षभित्र यदि कुनै पनि बालबालिकाको मृत्यु हुन्छ भने, जीवन बीमा गरेको बालबालिकाको मृत्यु हुन्छ भने त्यो अवस्थामा प्रस्तावकले तिरेको प्रिमियम रकम मध्येमा बीमा कम्पनीले मिनहा लाभको रकम घटाइदिन्छ, बाँकी रहेका जुन प्रिमियम रकम हुन्छ त्यो प्रिमियम रकम मात्रै प्रस्तावकले फिर्ता पाउनेछ। बीमाङ्क रकम 1 लाख 1 रुपियाँ पनि पाउने छैन साथीहरू। बीमाङ्क रकम 20 लाख, 20 लाखको जीवन बीमा छ भने 20 लाख कुनै पनि जीवन बीमा कम्पनीले दिँदैन। प्रश्न भयो साथीहरू यहाँसम्म। अब कुरा आयो ठुलो मानिसको कुरा गरौँ, त्यो पनि जानकारी दिउँ। मानौ ठुलो मानिसको 35 वर्षीय मानिसले 15 वर्ष अवधि लिएर प्रिमियम रकम सेम 1,50,000 तिर्नुभयो त उहाँको पनि 20 लाखको जीवन बीमा हुन्छ। यो प्रिमियम रकम 1,50,000 तलमाथि हुन सक्छ, 1-2 हजार तलमाथि हुन सक्छ, तर बीमाको रकम 20 लाखकै हुन्छ। र जीवन बीमा गरेको एक वर्षभित्र बिमितको मृत्यु भयो, 35 वर्षीय मानिसको मृत्यु भयो, अब त्यो अवस्थामा बीमा कम्पनीले कति रकम दिन्छ? 35 वर्षीय मानिसले जीवन बीमा गराउनुभयो र एक वर्षभित्र त्यो बिमितको मृत्यु हुन्छ त बीमा कम्पनीले कति रकम दिन्छ? 20 लाख, किनकि जीवन बीमा 20 लाखको छ। यदि जीवन बीमा 50 लाखको छ भने 50 लाखै दिन्छ, 5 लाखको छ भने 5 लाखै दिन्छ। अर्थात् जतिको जीवन बीमा छ त्यो सम्पूर्ण बीमाङ्क रकम प्लस तिरेको रकमको बोनस। तिरेको रकम कति छ? 1,50,000। त 1,50,000 को बोनस कति हुन्छ? जीवन बीमा गरेको कति दिनभित्र, कति महिनाभित्र बिमितको मृत्यु भएको छ? 7 महिनाभित्र मृत्यु भएको छ कि 8 महिनाभित्र मृत्यु भएको छ कि 9 महिनाभित्र मृत्यु भएको छ कि कति दिनभित्र, कति महिनाभित्र बिमितको मृत्यु भएको छ, त्यो आधारमा बीमा कम्पनीले बोनस क्यालकुलेसन गरेर थप दिनेछ। अर्थात् बीमाको रकम प्लस थप केही रकम हकवालाले पाउनेछ। यो हो ठुलो मानिसले जीवन बीमा गरेको फाइदा। 20 लाख प्लस तिरेको रकमको बोनस परिवारले पाउनेछ। यो हो बीमाग्राही बापत आर्थिक सुरक्षा, आर्थिक सहयोग। तर साथीहरू, यदि बिमितको मृत्यु दुर्घटनावश भएको छ भने त त्यो कन्डिसनमा बीमा कम्पनीले थप दुर्घटना रकम पनि दिनेछ। यदि दुर्घटनावश एक वर्षभित्रै नै दुर्घटनावश बिमितको मृत्यु भएको छ भने त्यो अवस्थामा जीवन बीमा कम्पनीले 20 लाख बीमाङ्क रकम प्लस 20 लाख एक्सिडेन्टली अमाउन्ट दुर्घटना रकम 40 लाख र प्लस तिरेको रकमको बोनस। त तिरेको रकमको बोनस कति हुन्छ? 1,50,000को बोनस कति हुन्छ? त्यो रकम पनि जोडेर दिन्छ। अर्थात् दुर्घटनावश बिमितको मृत्यु भएको छ भने अब परिवारले 40 लाख भन्दा बढी रकम बीमा कम्पनीबाट प्राप्त हुनेछ। यो हो जीवन बीमा गरेको फाइदा। 1,50,000 मात्रै बिमितले रकम तिर्नुभयो र बीमा कम्पनीले कति रकम दियो परिवारलाई? 40 लाख प्लस तिरेको रकमको बोनस, अर्थात् 40 लाख भन्दा बढी रकम परिवारले पाउनुभयो। यो हो जीवन बीमा गराए बापत सम्पूर्ण परिवारको सुरक्षा। र बच्चाको जीवन बीमा गरेर परिवार कहिले पनि सुरक्षित हुँदैन। बच्चाको जीवन बीमा गरेर कुनै पनि जीवन बीमा कम्पनीले यत्रो ठुलो अमाउन्ट दिँदैन। तिरेको जुन प्रिमियम रकम छ नि, त्यसमा पनि केही रकम घटाएर बाँकी रहेका रकम मात्रै प्रस्तावकले फिर्ता पाउनेछ। त त्यसकारण बिर्सेर पनि बच्चाको जीवन बीमा गराउनु हुँदैन। परिवारका जिम्मेवार सदस्यलाई, कमाउ सदस्यलाई सर्वप्रथम आफ्नै जीवन बीमा गराउनु पर्छ। त यहाँसम्म मेरो कुरा बुझ्नुभयो कि बच्चाको जीवन बीमा गराए बापत बीमा कम्पनीले रकम दिन्छ या दिँदैन, दिन्छ भने कति रकम दिन्छ त्यो थाहा भइसक्यो। र त्यसैको ठाउँमा यदि ठुलो मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ भने बीमा कम्पनीले यही आधारमा रकम दिन्छ। यदि मृत्यु कालगतिले भएको छ, स्वाभाविक भएको छ, हार्ट अट्याकको कारणले भएको छ, त त्यो अवस्थामा बीमा कम्पनीले बीमाङ्क रकम अर्थात् बिमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो सम्पूर्ण बीमाङ्क रकम प्लस तिरेको रकमको बोनस कति हुन्छ त्यो क्यालकुलेट गरेर बीमा कम्पनीले थप रकम पनि दिन्छ। तर यदि मृत्यु दुर्घटनावश भएको छ भने त बीमा कम्पनीले थप दुर्घटना रकम पनि दिन्छ, 40 लाख प्लस तिरेको रकमको बोनस। यहाँसम्म मेरो कुरा प्रष्ट बुझ्नुभयो साथीहरू? नो शङ्का, नो डाउट। तर साथीहरू, जीवन बीमा गरेको एक वर्षभित्र यदि कुनै बिमितको मृत्यु हुन्छ भने, चाहे मृत्यु हार्ट अट्याकको कारणले होस्, चाहे मृत्यु दुर्घटनावश होस्, तर बीमा कम्पनीले खोज तलास गर्छ साथीहरू। मृत्युको कारण, मृत्युको अवस्थाको बारेमा जानकारी प्राप्त गर्न सक्छ। यदि मृत्यु शङ्कास्पद छ भने त त्यो अवस्थामा बीमा कम्पनीहरूले मृत्यु दाबी रकमलाई रोक्न पनि सक्छ। अब तपाईलाई कुन अवस्थामा बीमा कम्पनीहरूले जीवन बीमा गरेको एक वर्षैभित्र बिमितको मृत्यु भएमा मृत्यु दाबी रकमलाई रोक्न सक्छ, ती सम्पूर्ण अवस्था र कारणको बारेमा विस्तारपूर्वक तपाईलाई जानकारी दिनेछु। साथीहरू, कुन कुन अवस्थामा बिमितको मृत्यु भएमा बीमा कम्पनीले मृत्यु दाबी रकम रोक्न सक्छ, ती सम्पूर्ण अवस्था र कारणको बारेमा तपाईलाई जानकारी दिनेछु। रोगको कारण मृत्यु भएमा, जीवन बीमा गरेको एक वर्षभित्र मृत्यु भएमा त बीमा कम्पनीले त्यहाँ खोज तलास गर्छ कि कुन कारणले मृत्यु भएको छ। बिमितको उमेर भर्खरै 35 वर्ष छ र 35 वर्षीय मानिसको मृत्यु अकस्मात कसरी हुन सक्छ, त्यो कारण पत्ता लगाउँछ। त यदि रोगको कारण बिमितको मृत्यु भएको छ भने त त्यहाँ बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोकिदिन्छ। किन? किनकि यसले यो प्रमाणित हुन्छ कि जीवन बीमा गर्नु अगाडि नै मानिस पहिलादेखि नै रोगी थिए, अस्वस्थ थिए, घातक रोगले पीडित थिए र वास्तविकतालाई लुकाएर गलत जानकारी दिएर उहाँले आफ्नो जीवन बीमा गराउनु भएको थियो। तर जीवन बीमा गराएको एक वर्षभित्र रोगको कारण, घातक रोगको कारण बीमितको जब मृत्यु हुन्छ र बीमा कम्पनीलाई जब मृत्युको कारणको बारेमा जानकारी प्राप्त हुन्छ, त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोकिदिन्छ। दोस्रो कारण, ड्राइभिङ लाइसेन्स नहुनु। यदि बीमितको ड्राइभिङ लाइसेन्स छैन भने र बिना लाइसेन्सको बीमितले गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ र पछि दुर्घटनावश बीमितको मृत्यु भइदियो भने, बीमितले आफै गाडी चलाइराख्नु भएको थियो, आफै बाइक चलाइराख्नु भएको थियो, तर बीमितको ड्राइभिङ लाइसेन्स थिएन या ड्राइभिङ लाइसेन्स एक्सपायर भइसकेका थिए, त त्यो अवस्थामा जब यो सम्पूर्ण जानकारी बीमा कम्पनीलाई प्राप्त हुन्छ नि कि ड्राइभिङ लाइसेन्स नभएको कारणले बीमितले आफै गाडी चलाउनु भएको थियो र दुर्घटनावश बीमितको मृत्यु भयो, त बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक्न सक्छ। त त्यसकारण ड्राइभिङ लाइसेन्स छैन भने कुनै पनि प्रकारको वाहन नचलाउनु होला। यो ट्राफिक नियम विपरीत पनि हो। र तेस्रो कारण, जीवन बीमा गरेको एक वर्षभित्र यदि बीमितले सुसाइड गर्नुहुन्छ, आत्महत्या गर्नुहुन्छ भने त त्यो अवस्थामा पनि कुनै पनि जीवन बीमा कम्पनीले एक रुपियाँ पनि मृत्यु दाबी रकम दिनेवाला छैन। चौथो कारण, अत्यधिक मदिरा सेवनले मृत्यु। जीवन बीमा गरेको एक वर्षभित्र जब बीमा कम्पनीलाई यो थाहा हुन्छ कि बीमितको अत्यधिक मदिरा सेवनको कारणले मृत्यु भएको छ भने त त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन साथीहरू। किन? किनकि जीवन बीमा गर्ने बेलामा जीवन बीमाको फारममा बीमितले यो जानकारी दिनुभएको थिएन कि म एकदमै अत्यधिक मात्रामा मदिरा सेवन गर्छु, यो जानकारी दिनुभएको थिएन। परिणामस्वरूप एक वर्षभित्र अत्यधिक मदिरा सेवनको कारणले बीमितको जब मृत्यु हुन्छ र बीमा कम्पनीलाई जब वास्तविकता थाहा हुन्छ नि, त त्यो बेला बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोकिदिन्छ। पाँचौं कारण, जोखिमपूर्ण कार्यको कारण मृत्यु। यदि बीमित पहिलादेखि नै जोखिमपूर्ण कार्य गरिराख्नु भएको छ, एकदम अत्यधिक जोखिमपूर्ण कार्य, कहिले कुन बेला के घटना या दुर्घटना हुन सक्छ कसैलाई थाहा हुँदैन, त्यस्ता अत्यधिक जोखिमपूर्ण कार्यको जानकारी बीमा कम्पनीलाई नगराई वास्तविकतालाई लुकाएर यदि मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ भने र जीवन बीमा गरेको एक वर्षभित्र नै जोखिमपूर्ण कार्य गर्दा गर्दा बीमितको अकस्मात मृत्यु भइदियो भने र पछि जब बीमा कम्पनीलाई यो थाहा हुन्छ कि बीमित एकदमै अत्यधिक जोखिमपूर्ण कार्य गर्नुहुन्थ्यो तर यसको जानकारी बीमितले दिनै भएको छैन, त त्यो अवस्थामा यदि वास्तविकतालाई लुकाएर जीवन बीमा गराउनुहुन्छ भने कुनै पनि जीवन बीमा कम्पनीले मृत्यु दाबी रकम दिनेवाला छैन साथीहरू।
छठो कारण, दङ्गाग्रस्त क्षेत्रमा हिंसात्मक आन्दोलनको कारण मृत्यु भएमा। यदि सरकारले कुनै क्षेत्रलाई दङ्गाग्रस्त क्षेत्र घोषित गरिसकेका छन् र बीमित जानी जानी दङ्गाग्रस्त क्षेत्रमा हिंसात्मक आन्दोलनमा सहभागी हुनुहुन्छ र त्यो हिंसात्मक आन्दोलनमा बीमितको मृत्यु भएमा र यसबारेमा जब बीमा कम्पनीलाई थाहा हुन्छ कि बीमित जानी जानी हिंसात्मक आन्दोलनमा भाग लिनुभएको थियो र त्यहाँ बीमितको मृत्यु भइहाल्यो, त त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक्न सक्छ। अन्तिम कारण, सातौं अन्तिम कारण, हत्या या दुर्घटनाबाट मृत्यु हुनु। जीवन बीमा गरेको एक वर्षभित्र यदि बीमितको हत्या हुन्छ, मर्डर हुन्छ या बीमितको दुर्घटनावश मृत्यु हुन्छ, त बीमा कम्पनीले त्यो दुर्घटनाको या हत्याको कारणको खोज तलास गराउन सक्छ। यदि शङ्कास्पद मृत्यु छ भने त्यहाँ बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक्न सक्छ। जीवन बीमा गरेको एक वर्षभित्र बीमितको हत्या हुन्छ या बीमितको दुर्घटनावश मृत्यु हुन्छ, त हत्या कसरी भयो, दुर्घटना कसरी भयो, के यसमा आफ्नै परिवारका मानिस सहभागी हुनुहुन्छ कि या आफन्त कुनै चिनेका मानिस सहभागी हुनुहुन्छ कि कतै बीमा कम्पनीबाट रकम पाउनुको लोभमा बीमितको हत्या त भएको छैन, बीमितको दुर्घटनाबाट मृत्यु त भएको छैन, यो सम्पूर्ण कारण बीमा कम्पनीले खोज तलास गर्न सक्छ। र जब प्रहरीबाट यो प्रश्न हुन्छ कि हत्या परिवारका सदस्यको कारणले भएको छ, दुर्घटना चिनेका मानिसको कारणबाट भएको छ भने त त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोकिदिन्छ। तर मृत्यु स्वाभाविक भएको छ, बीमितको मृत्युमा कसैको पनि हात छैन, डाक्टरले पनि प्रश्न पाइसक्नु भएको छ, त बल्ल त्यो अवस्थामा जीवन बीमा कम्पनीले मृत्यु दाबी रकम दिनेछ। जहाँ कुनै प्रकारको शङ्का छैन, कसैको हात छैन, बीमितले आत्महत्या गर्नु भएको छैन, बीमा कम्पनीको हरेक नियमको पालना गर्नु भएको छ, बीमितको मृत्यु अत्यधिक मदिरा सेवनको कारणले भएको छैन, हार्ट अट्याकको कारणले मृत्यु भएको छ, त जब डाक्टरबाट सही रिपोर्ट प्राप्त हुन्छ नि, त बल्ल बीमा कम्पनीले मृत्यु दाबी रकम दिनेछ। त त्यसकारण साथीहरू, जीवन बीमा गरेपछि यसको दुरुपयोग गर्नु हुँदैन। तपाई प्रिमियम रकम तिर्नुस्, जीवन बीमाको अवधिभित्र स्वाभाविक नेचुरल बीमितको मृत्यु भयो भने त्यहाँ तपाईलाई बीमा कम्पनीबाट रकम लिने केही गाह्रो हुँदैन, केही अप्ठ्यारो हुँदैन। तर बीमितको मृत्यु भएन, बीमित सकुशल हुनुहुन्छ, जीवितै हुनुहुन्छ र बीमा अवधि कम्प्लिट भइहाल्यो, बीमा अवधि 15 वर्ष पुरा भइहाल्यो, त त्यो बेला पनि बीमा कम्पनीले एक मुष्ट मेच्युरिटी अमाउन्ट दिनेछ। त आज यो भिडियोको माध्यमबाट प्रष्ट तपाईलाई जानकारी प्राप्त भइसकेका छन् कि जीवन बीमा गरेको एक वर्षभित्र यदि बीमितको मृत्यु भएमा कुन अवस्थामा जीवन बीमा कम्पनीहरूले मृत्यु दाबी रकम दिनेछ या कुन अवस्थामा मृत्यु दाबी रकमलाई बीमा कम्पनीहरूले रोक्न पनि सक्छ। कम्प्लिट भयो साथीहरू आज यो भिडियोको माध्यमबाट। ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।